के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज पनि हामी महिलाको सम्पत्तिमाथिको अधिकारमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कानुनी व्यवस्थाहरू के के छन् यसमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अधिवक्ता प्रकाश महर्जनज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि हामी कार्यक्रमको दौरानमा समेट्दै जानेछौँ। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। स्वागत तथा अभिवादन म हो कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रममा म स्वागत गर्न चाहन्छु अधिवक्ता प्रकाश महर्जनज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
लामो समयपछि कुराकानी गर्ने मौका मिल्यो।
हजुर।
हजुर, हामी यो सम्पत्तिमाथिको कुरा गर्दाखेरि यो महिलाको सम्पत्तिमाथिको विषयलाई हेर्दाखेरि महिलाको सम्पत्तिमाथिको पहुँच चाहिँ कस्तो छ?
नेपालमा महिलाको सम्पत्तिमाथिको पहुँच कानुन रूपमा हेर्दाखेरि यो नराम्रो छैन, राम्रै छ। कानुन रूपमा सबै कुराहरू व्यवस्था गरिएको बमोजिम राम्रो छ, तर अहिले आएर यसमा धेरै किसिमका जो घुमाउरा गोरेटाहरू, त्यो घुमाउने कुराहरू चाहिँ यसमा धेरै छ। यो चाहिँ एउटा चाहिँ एम्बिग्युटी, एउटा चाहिँ अस्पष्टताका कुराहरू धेरै छ। हेर्दाखेरि चाहिँ कानुन रूपमा महिलाले सम्पत्तिमाथि एउटा चाहिँ अधिकार दिएको देखिन्छ, तर के छ भन्दा कानुनी प्रावधान भनौँ न, घर मूलीले चाहिँ आधा सम्पत्ति चाहिँ आफ्नो घर खर्च गर्नलाई खर्च गर्न पाउने भनेको छ। भनेपछि कुनै सम्पत्तिमा 50% सम्म चाहिँ घर मूलीले चाहिँ त्यो छुट्याएर चाहिँ खर्च गर्न पाउने प्रावधान छ एउटा। भनेपछि अब आधा मात्र पाउने अवस्था छ। त्यस्तै गरिकन अहिले आएर जो सम्पत्तिमाथि अधिकार भनेको चाहिँ यदि विवाहित भयो, कोही मान्छे विवाहित भयो भने उसले आफ्नो हस्बेन्डमा मात्र उसले डिपेन्ड भएर चाहिँ अंश पाउने अवस्था छ। यदि निज लोग्नेले चाहिँ विवाह हुनुभन्दा अगाडि नै अंश छोटपोट गरेको अवस्था छ भने त्यो महिला जो विवाह गरेको छ त्यो निरअंशी हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। अब हेर्दाखेरि कानुन रूपमा जो हामी कानुनी भाषामा भन्छौँ त्यसलाई दिजुरेको रूपमा अथवा कानुनी व्यवस्था हेर्दाखेरि राम्रो देखिन्छ कि महिलाहरूको सम्पत्तिमाथि अधिकार छ भनेर जुन स्पष्टसँग व्यवस्था गरेको छ, तर व्यवहारमा कठिनाइहरू पनि त्यतिकै छ।
हजुर, यहाँले भनेको जस्तो अब सम्पत्तिमाथिको अधिकार छ भनेर कानुनी व्यवस्था हुँदाहुँदै पनि लिनका लागि चाहिँ व्यवहारिक रूपमा कठिनाई छ भनेर भन्ने कुरा यहाँले जोड्नुभयो। जस्तो अब विवाह हुनुभन्दा अगाडि छोरा र छोरी बीचको सम्पत्तिको कुरा गर्दा बराबरको हक लाग्छ भनेर भनिन्छ होइन?
हक सक्छ
तर अब कति छोरीले त्यसमा व्यवहारिक रूपमा चाहिँ सम्पत्ति पाएका छन् त भन्ने प्रश्न फेरि त्यहाँनिर जोडिन्छ होइन? यहाँले जोडेको जस्तो अब श्रीमानबाट मात्रै अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ प्राप्त गरेका हुन् र श्रीमानले पहिल्यै सम्पत्ति लिएर त्यसपछि विवाह गरेका छन् भने अब उसले पाउनको लागि के गर्नु पर्यो त?
हो। अहिले चाहिँ एउटा ट्रेन्ड चाहिँ के आएको छ भन्दाखेरि दुईटा किसिमको, एउटा चाहिँ कानुनमा के छ भन्दाखेरि कुनै पनि चिजको तपाईँले कसरी सदुपयोग गर्नुभयो र कसरी सदुपयोग सँगसँगै कसरी दुरुपयोग भन्ने कुरा सँगसँगै आएको हुन्छ।
हजुर।
अहिले महिलालाई अधिकार दिने मात्र धेरै कुरा आएको छ र कुनै कुनै ठाउँमा एउटा चाहिँ अपवादको रूपमा कुनैमा चाहिँ विवाह गर्यो, विवाह गर्न साथै त्यो महिलाले एउटा अंशको लागि सम्बन्ध विच्छेद र अंशको लागि सँगसँगै मुद्दा गर्न पाउने भयो। त्यसले गर्दाखेरि सम्बन्ध विच्छेद पनि गर्न पाउने भयो र सँगसँगै अंश पनि पाउने भयो। र यो कुरा चाहिँ समाजलाई त्यति पाच्यको रूपमा, दाइजको रूपमा लिएको समाजले छैन अहिलेको हिसाब, पहिलाको पुरानो शैलीको हिसाबमा। र अहिले के, त्यसकारणले अहिले के गरेको देखिन्छ भन्दाखेरि कैयौँ केसहरू हामीले नजिकैबाट हेरिरहेछौँ कि विवाह गर्नुभन्दा 5-6 महिना अगाडि नै एउटा सम्बन्ध विच्छेद गर्ने, त्यो जसले विवाह गर्न खोजेको छ, जो छोरा अथवा केटा भनौँ, त्यसले चाहिँ विवाह गर्नुभन्दा अगाडि नै अंश छोटो गरिदिने, जसले गर्दा जोसँग विवाह गरेको छ त्यो महिला चाहिँ निरअंशी हुने सम्भावना चाहिँ धेरै मात्रामा बढेर गएको देखिन्छ।
भनेपछि सम्पत्ति दिनका लागि छोरालाई दिन हामी चाहिँ मानसिक रूपमा एकदमै रेडी छौँ, तर छोरीलाई दिन, बुहारीलाई दिन चाहिँ हामी हिचकिचास गर्छौँ।
हो, पक्कै पनि नेपाली समाज अहिले पनि र पुरुष प्रधान जुन चाहिँ मानसिकताबाट चाहिँ ग्रसित छ र त्यसबाट चाहिँ मुक्त हुन सकेको अवस्था छैन। त्यसकै उपज हो। हामीले आफ्नो कुनै पनि परिवार, यानि कि परिवारको छोरी र मलाई लाग्छ बुहारीमा खासै अन्तर छैन। आफ्नो घरमा बसेको छ छोरी हो, अर्काको घरमा बिहा गरेको छ त्यो बुहारी हो। तर हामीले त्यो जुन छोरी र बुहारीको बिचको अन्तर चाहिँ हामीले धेरै रूपमा चाहिँ हामीले गऱ्यौँ। त्यो एउटा चाहिँ त्यो जुन छोरी र बुहारीको बिचमा यदि फरक नगर्ने, त्यो छुट्टै लेन्सले छुट्टै आँखाले चाहिँ नहेर्ने हो भने चाहिँ त्यहाँ समस्या छैन।
तर पनि तपाईँले त्यसो भनिरहँदाखेरि अब समाजले फरक नै गर्दै आइरहेको छ अहिलेसम्मको ट्रेन्डलाई हेर्दाखेरि होइन। अब यदि छोरीले माइतीमा सम्पत्ति क्लेम गर्यो भने उसले पाउँछ विवाहभन्दा अगाडि अथवा विवाहपछि, के हो यसमा चाहिँ?
हजुर, यसमा चाहिँ मुलुकीमा एउटा चाहिँ 2072 सालमा 6 महिना 14 जुन संशोधन भयो, त्यो संशोधन हुँदाखेरि के गरियो भन्दाखेरि पहिलाको प्रावधान चाहिँ विवाहिता छोरीले नपाउने भनेर गरेको अवस्था छ। तर अहिले चाहिँ के अंशभन्दाको 1 नम्बरमा के लेखेको छ भन्दाखेरि छोरा छोरी भन्ने दुईटै शब्द राखेको छ। यस मलमा लेखिएका अन्य प्रावधानहरूमा अधीनमा रही छोराछोरीले अंश पाउने छ भन्ने कुराहरू लेखेको छ। र त्यसले के इङ्गित गर्छ भन्दाखेरि विवाहिता छोरीले पनि पाउँछ भन्ने कुराको यहाँ देखिन्छ। तर नेपाली समाज त्यतातर्फ सोच्नै सकेको अवस्था चाहिँ छैन।
भनेको अब पाउन त पाउँछ, तर अब कसरी पाउँछ त? उसलाई स्वत दिए पाउँछ, नदिए चाहिँ मुद्दामा जानु पर्यो।
नदीमा मुद्दामा जानुपर्छ र यस सम्बन्धमा चाहिँ सायद पछिका दिनमा सम्मानित सर्वोच्च अदालतबाट चाहिँ यस सम्बन्धमा कुनै कानुनी सिद्धान्त प्रतिपादन भएमा यो चाहिँ क्लियर हुन जाँदैछ।
अब यस्तो अवस्थामा नागरिकताको आवश्यकता पर्छ कि पर्दैन? यहाँनिर जोडेँ मैले।
नागरिकता नभएपछि त हामी राज्यविहीनताको अवस्थामा पुग्छौँ। त्यस कारणले गर्दाखेरि नागरिकता त चाहिइ नै हाल्यो। नागरिकता बिना चाहिँ अड्डा अदालतलाई पनि नागरिकता बिना चाहिँ त्यो मुद्दा हेर्नलाई धेरै अप्ठ्यारो हुन्छ। हुन त कुनै मुद्दा गर्नलाई चाहिँ नागरिकतै चाहिन्छ भने कम्पलसरी छैन, तर भएमा प्रमाणको रोहमा हेर्दाखेरि धेरै सजिलो चाहिँ हुन्छ।
अथवा सम्पत्तिमाथि क्लेम गर्नका लागि जुन कानुनी प्रक्रिया छ, अब स्वत दियो भने त उसले उपभोग गर्न सक्यो होइन, तर दिएन, मुद्दा मामिलामा जानु पर्यो भने चाहिँ सम्पत्तिमा रहेर अब मुद्दा गर्दाखेरि चाहिँ नागरिकता आवश्यकता पर्छ कि पर्दैन, यति वर्षको हुनुपर्छ भन्ने छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँनिर जोड्न खोजेको मैले।
हो, नागरिकता बिना चाहिँ अंशै पाउँदैन भनेर नागरिकतै चाहिन्छ, अदालतमा चाहिँ मुद्दा गर्न नागरिक चाहिन्छ भने त्यस्तो कम्पलसरी व्यवस्था होइन। तर एउटा सम्मानित इजलासबाट हेर्दाखेरि अब नागरिक त्यो जुन सन्तान उसको हो कि होइन त्यो एउटा प्रुफ हुने देखिने एउटा चाहिँ प्रावधान चाहियो।
भन्ने प्रश्न
नागरिकता भएपछि त्यो धेरै निकै हदसम्म सजिलो भयो। हो, जन्मदर्ताका कुराहरू हुनसक्छ, उसँग त्यहाँ चाहिँ हुनसक्छ, त्यहाँ चाहिँ मेरो छोरा अथवा छोरी नै होइन भनेर चाहिँ आफ्नो प्यारेन्ट्सले चाहिँ आमा बाउले भनेको अवस्थामा उसले फेरि नाता कायम मुद्दामा जान सक्छ, होइन म तपाईँको फलानाको चाहिँ छोरा अथवा छोरी हुँ भनेर चाहिँ दाबी गर्न सक्छ।
जन्म दर्ता हुन सक्छ फेरि। अब अझ बुहारीकै हकमा कुरा गरौँ न होइन।
हजुर
बुहारीले सम्पत्ति लिँदाखेरि त अब नागरिकता माइतीबाट विवाह गर्नुभन्दा अगाडि नागरिकता लिएन होइन, विवाह गरिसकेपछि अब नागरिकता समयमा लिएन, अब सम्बन्ध राम्रो हुँदासम्म त्यति मतलबै गरिँदैन होइन।
हजुर, ओ
त्यसपछि अब उसलाई समस्या भयो, हिंसा भयो, अब त्यो अवस्थामा चाहिँ के हुन्छ त?
हजुर, हो। यसको लागि एउटा चाहिँ के भन्दाखेरि हामीले केन्द्रीय पञ्जीकरण जुन चाहिँ विभागहरू छ त्यो बमोजिम नेपालमा एउटा सिस्टम के हो भन्दाखेरि जन्मदर्तादेखि लिएर सबै कुराहरू सिस्टमेटिकली हामीले जानुपर्ने र विवाह गर्दाखेरि चाहिँ हामीले चाहिँ विवाहको सँगसँगै विवाह दर्ताका कुराहरू गरियो भने निकै हदसम्म सजिलो हुने भयो। तर होइन गरिएको छैन भने हामीले बाध्यवश चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि नाता कायम मुद्दामा जानु पर्यो। त्यो बाहेकको विकल्प हामीसँग छैन र निज लोग्नेसँग मैले मिति यतिमा विवाह गरेको हुँ भनेर चाहिँ पक्का प्रमाणहरू, प्रमाण सिर्जना हुने चाहिँ डकुमेन्टहरूसम्म राखेर विवाहका फोटोहरू हुनसक्छ, अरू डकुमेन्टहरू हुनसक्छ, साक्षी प्रमाणहरू हुनसक्छ, सबै राखेर नाता कायम मुद्दामा हामी जानुपर्ने हुन्छ र सोही बमोजिम चाहिँ हामीले अंशदेखि लिएर सबै कुराहरू पाउनको लागि त्यही आधारबाट हामी जान सक्छौँ।
त्यो हिंसा गर्ने श्रीमानले ती सबै बनाइदिएला त त्यति सहज रूपमा?
होइन, यहाँ चाहिँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि कोही मान्छेले हिंसा गर्छ या गर्दैन भन्ने कुरा त विवाह अगाडि थाहा हुने कुरा भएन। विवाह अगाडि त एउटा
भनेको तपाईँले भन्दै हुनुहुन्छ विवाह गरिसकेपछि चाहिँ यी सबै प्रमाणहरू चाहिँ तुरुन्तै बनाउनु पर्यो होइन, त्यो राम्रो हुन्छ।
बनाउँदाखेरि त्यो राम्रो हुन्छ,
पछिका दिनमा यस्ता समस्या नआउन् भन्नका लागि चाहिँ त्यसले समस्या समाधान गर्न
समस्या नआउनु भनेर, किनकि विवाह गरेको अवस्थासम्म हामी समझदारीपूर्वक होइन, समझदारीपूर्वक चाहिँ हामी विवाह गरेका हुन्छौँ कि लोग्ने जुन चाहिँ विवाह गरेको महिला र पुरुषका बिचमा एक किसिमको समझदारी कायम हुन्छ, त्यही बमोजिम गरेको हुन्छ। तर पछिका दिनमा समयको गतिको क्रममै पछिका दिनमा के हुनसक्छ, मनोमान्यले बढ्दै जान्छ, बढ्दै गएको अवस्थामा मात्र नमान्ने हो। त्यस कारणले गर्दाखेरि स्टार्टिङकै दिनमा त्यो आएमा र विवाह गर्दाखेरि पनि गुपचुपमा नगरिकन एउटा चाहिँ खुल्ला समाजमा बसेर अथवा त्यही अनुसारको साक्षी प्रमाण राखेर गर्दाखेरि त्यो जुन लिगल भ्यालिडिटीहरू धेरै बढ्छ।
हजुर, अवश्य पनि। त्यसैले हामी विवाह दर्ता गरिसकेपछि, विवाह गरिसकेपछि विवाह दर्ता गर्न नबिर्सौँ होइन, बच्चा जन्मिसकेपछि जन्म दर्ता पनि गर्न नबिर्सौँ।
हजुर,
यस्ता प्रमाणहरू भोलिका दिनमा सहज हुन्छ कानुनी प्रक्रियाको रूपमा अगाडि बढ्नका लागि भन्ने कुरा जोड्दै अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ। त्यसपछि श्रोताहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि अवश्य समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले कार्यक्रम कानुनी बहस र परामर्श सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541 905 र 5541 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अधिवक्ता प्रकाश महर्जनज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। आज हामीले महिलाको सम्पत्तिमाथिको अधिकार र नागरिकतामा जोडेर कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, म उहाँको जिज्ञासालाई समेट्न चाहन्छु। हजुर नमस्ते, हेलो।
हेलो, नमस्ते।
हजुर आरामै हुनुहुन्छ? भन्नुहोस् कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर भन्नुहोस् कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रामकुमार।
हजुर रामकुमारजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न भनेको चाहिँ एकजना दिदीको घटना हो होइन, मेरो नजिकै यहीँको।
हजुर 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 हजुर।
उनीको चाहिँ बिहे भएको 16 17 के मतलब चाहिँ 18-20 वर्षै भएछ होइन, 20 वर्षभन्दा माथि नै भएछ। तर अब छोरो चाहिँ 16-17 वर्ष भइसकेको छन् है। छोरोको चाहिँ बाबुले नागरिकता बनाइदिएछन् होइन। उसको चाहिँ जेठी बुढी ल्याएर रहेछ, जेठी बुढी ल्याएर रहेछ, जेठी बुढी रहेछन् होइन। उसलाई थाहा भएन, उसलाई लगेछन्, ऊ छुट्टै बसेकी छन्। तर उसलाई अहिलेसम्म घरमा पनि लगेको छैन होइन। अब उसको चाहिँ छोराको चाहिँ नागरिकता बनाइदिएछन् भर्खरै होइन, 16 वर्ष भए पछाडि। उसको चाहिँ नाता कायम पनि भएको छैन, नागरिकता पनि बनाइदिएको छैन। अनि मतलब चाहिँ अब उसको अंश तथा अब नागरिकता पनि बनाइदिएको छैन, नाता कायम पनि भएको छैन। अब के गर्ने होला भनेर मैले सोधिदिएँ।
अब नाता कायम गर्न र अंश प्राप्त गर्न चाहिँ के गर्नु पर्ला भन्ने यहाँको प्रश्न हो।
उसको छोरोको त नागरिकता बन्यो, तर उसको नाम पनि भएको छैन कि, नाता कायम पनि भएको छैन छोरोको होइन।
हजुर,
छोरो मतलब नागरिकतामा आमाको नाम छैन, आमाको नाम छैन।
छोराको नागरिकतामा आमाको नाम छ कि छैन?
उसको चाहिँ नागरिकता चाहिँ बनाइदिएर छ होइन, तर बाबुको नामबाट मात्रै भयो क्या, आमाको नाम छैन।
अधिवक्ताजी उहाँलाई सोध्नुपर्ने केही छ प्रकाशजी?
अब उसको चाहिँ अब उसलाई घरमा पनि लगेको छैन अहिलेसम्म, छुट्टै चाहिँ।
त्यो डकुमेन्टमा जुन चाहिँ नागरिकता लिँदाखेरिकोमा त्यहाँ कोलम चाहिँ आमाको नाम पनि भन्ने हुन्छ र त्यसै गरिकन जन्मदर्ता प्रमाणपत्र त्यो जुन चाहिँ छोराले नागरिकता लिँदाखेरि जन्मदर्ता प्रमाणपत्र पेस गरेको छ कि छैन, जन्मदर्ता प्रमाणपत्र पेस गर्दाखेरि त्यसमा फलान फलानकोबाट चाहिँ जन्मिएको भन्ने कुराहरू पनि हुन्छ।
हजुर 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 हजुर।
त्यो के छ त्यस सम्बन्धमा?
होइन, यस्तो रहेछ, त्यो जन्म दर्तामा पनि आमाको नाम नराखिकन जन्म दर्ता गरिदिएको छ होइन। अनि त्यसैको आधारमा चाहिँ नागरिकता बनाइदिएको।
पहिलादेखि चलाक हुनुभएछ उहाँ चाहिँ होइन?
अँ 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 अँ
इन्ट्रेस्टिङ केस रहेछ होइन?
हजुर, तपाईँको प्रश्नको उहाँलाई सोध्नुपर्ने केही छ? हजुर, यहाँको प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ।
हजुर,
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला।
हस् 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 हस्।
फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। हजुर नवराजजी, हामीलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजजीले। हजुर कोही हुनुहुन्छ? नमस्ते, हेलो। हजुर हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? फोन काटियो। अर्को टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ। हजुर नमस्ते, हेलो। हजुर नमस्ते। हजुर प्रकाशज्यू, अधिवक्ता प्रकाश महर्जनज्यू, उहाँको प्रश्नतिर लागौँ र त्यसपछि हाम्रा प्रश्नतिर पनि लागौँ होला।
हजुर,
हजुर
यो केस चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ केसको रूपमा आयो। चाहिँ छोरालाई चाहिँ नागरिकता दिने तर आमाको नाम पनि नराख्ने र त्यसै गरिकन जन्मदर्ता गर्दाखेरि आमाको नाम, मिसेसको नाम पनि नराख्ने।
भनेपछि यो चाहिँ सुनियोजित तौरले नै होइन, सुनियोजित तौरले नै आफ्नो श्रीमतीलाई अंश निरंशी बनाउनको लागि गरिएको एउटा चाल जस्तो देखिन्छ।
एकदमै एकदमै।
र यसको लागि त्यस्तो गाह्रो पर्दैन। यसमा चाहिँ सुरुमै त्यो जुन महिला जसले नागरिकता पाउन पाएको छैन, उहाँले चाहिँ नाता कायम मुद्दामा सम्बन्धित जिल्ला अदालतमा गएर नाता कायम मुद्दा चलाउन सक्नुहुन्छ र साथसाथै त्यहाँ अंश मुद्दा पनि चलाउन सक्नुहुन्छ। र यसको लागि साक्षीमा आफ्नै छोरा पनि छ नि त होइन, छोराबाट छोरा छ र सबभन्दा त्यहाँ प्रमाणको रूपमा चाहियो भने साइन्टिफिक रूपमै त्यो छोरा र आमाको बिचमा अथवा हस्बेन्ड र उसको मिसेस, यो छोरा र आमाको बिचमा डिएनए टेस्ट गर्यो भने त्यो पक्का प्रमाणित हुन्छ कि उसैबाट जन्मिएको छोरा भनेर प्रमाणित हुन्छ। भनेपछि त्यो लोग्ने, त्यो जस उसको लोग्नेको पनि डिएनए टेस्ट गर्दाखेरि छोरा र बाउको टेस्ट गर्दा पनि र आमा र छोराको टेस्ट गर्दाखेरि डिएनए म्याच हुन्छ। त्यो म्याच हुनु नै के हो भन्दाखेरि लोग्ने स्वास्नीको सम्बन्धबाट निज छोराको जन्म भएको प्रमाणित हुन्छ। त्यस कारणले गर्दा त्यस्तो धेरै अप्ठ्यारो गाह्रो चाहिँ छैन।
डिएनए टेस्टको लागि हामी नेपालमै गर्न सक्छौँ अथवा बाहिर जानुपर्ने छ?
हामीले नेपालमै गर्न सक्छौँ। यहाँ विधि विज्ञान प्रयोगशाला खुमुलटार ललितपुरमा छ यसको व्यवस्था र अदालतले चिठी लेखेर पठाएपछि त्यसमा कुनै शुल्कहरू पनि लाग्दैन। गभर्मेन्टले पनि त्यसलाई त्यस किसिमको फेसिलिटी दिएको छ।
पहिला उहाँ चाहिँ नाता कायम गर्नका लागि त्यो प्रोसेसमा जानु पर्यो होइन।
जानु पर्यो
त्यसपछि उहाँको अब नागरिकता त आवश्यक नै पर्छ होइन।
हजुर,
नाता कायम भइसकेपछि नागरिकता लिनलाई अलिक सजिलो हुने भयो होइन।
सजिलो हुन्छ।
अनि नागरिकता लिनुहुन्छ, त्यसपछि चाहिँ अंश मुद्दामा जान सक्नुहुन्छ होइन।
हजुर, अंश मुद्दामा जान सक्नुहुन्छ। हजुर,
हजुर, जस्तो महिलाका लागि भन्दाखेरि चाहिँ ओहो अब महिलाले चाहिँ माइतीबाट पनि सम्पत्ति पाउने, घरबाट पनि सम्पत्ति पाउने भनेर भनिन्छ होइन। तर सम्पत्ति लिनलाई कति गाह्रो छ।
हो, पक्कै पनि यो चाहिँ मैले अघि नै पनि जोडेँ, कानुनमा चाहिँ डिजुरे यानि कि कानुन व्यवस्था चाहिँ राम्रो देखिन्छ, सुनौलो अक्षरमा लेखेको देखिन्छ भने जो व्यवहारिक डिफ्याक्टो यानि कि व्यवहारमा चाहिँ के देखिन्छ भन्दाखेरि असाध्यै गाह्रा चाहिँ यो चाहिँ बाटोहरू राखेको देखिन्छ, जानको लागि एकदम अप्ठ्यारा बाटोहरू छ। त्यस कारणले गर्दाखेरि त्यति जति भनिएको छ त्यस्तो चाहिँ छैन। यो चाहिँ स्टेरियोटिपिकल नोसन यानि कि जो हामी नेपाली समाजको जो पुरातन शैली, जो पुरुष प्रधान भएर मात्र सोच्ने जुन शैली छ, त्यसले गर्दाखेरि यो समस्याहरू आएको देखिन्छ।
अवश्य पनि टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। हजुर नमस्ते, हेलो।
प्रश्न यो छ, मलाई आवाज क्लियर आइरहेको छैन हजुरको।
हजुर हामीले सुनिरहेछौँ, हजुर भन्नुहोस् त।
जी, म धनगढीबाट बोले
हजुर धनगढीबाट को बोल्दै हुनुहुन्छ?
गौतम गुप्ता जी।
हजुर गौतम गुप्ताजी, यहाँको प्रश्न के छ भन्नुहोस्, अधिवक्ताजीले सुन्दै हुनुहुन्छ।
म दिदी जन्मेको नागरिकता सम्बन्धी हो। म जन्मेको 25 वर्ष भयो होइन दिदी।
हजुर
मेरो जन्मदर्ता पनि यहीँ छ, पढाइ सबै यहीँ छ, तर अहिलेसम्म मैले नागरिकता पाएको छैन दिदी।
नागरिकता चाहिँ किन पाउनु भएन त?
यहाँ गयो भने के भन्छन् त्यो भन्छन् के अरे नागरिकता बेच्न छाडिसके यस्तो जवाब दिन्छन् कि कर्मचारीहरूले।
तपाईँको बुवा आमा कहाँको हुनुहुन्छ?
बुवा मम्मी भारतीय भयो दिदी।
बुवा मम्मी चाहिँ भारतीय हो, तपाईँको जन्म चाहिँ नेपालमा भएको हो।
हजुर, जन्म भएको हजुर।
हजुर प्रश्नको उत्तर हाम्रो अधिवक्ताज्यूले दिनुहुनेछ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। हजुर उहाँलाई सोध्नु पर्ने केही छ? हजुर
तपाईँको बुवा पनि आमा पनि के भारतकै हुनुहुन्छ कि नेपाल के हो?
फोन काटियो। उहाँहरूको दुवैजना भारतीय भन्दै हुनुहुन्थ्यो। हजुर उहाँले
दुवैजना भारतीय भएको अवस्थामा चाहिँ अब किनकि उसको जुन चाहिँ प्राकृतिक रूपले नै उहाँ चाहिँ कहाँको नागरिक देखियो भन्दाखेरि इन्डियाको यानि कि भारतको नागरिक देखियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ समस्या छ।
उहाँको जन्म चाहिँ यहाँ भयो होइन, तर बुवा आमा चाहिँ उहाँबाट आउनुभयो।
यहाँ भयो होइन, उहाँबाट आउनुभयो, त्यस कारणले गर्दाखेरि यो समस्या छ। उहाँले चाहिँ इन्डियाबाटै नागरिकता लिँदाखेरि बेटर हुन्छ।
तर उहाँहरूले चाहिँ इन्डियाको नागरिकता परित्याग गर्नुभयो भनेदेखि चाहिँ यस्तो यस्तोमा के हुनु?
होइन, यस्तो अवस्थामा चाहिँ के हो भन्दाखेरि उहाँको आमा बुवाले दुवैले यदि इन्डियाको नागरिकता परित्याग गरेर यहाँ चाहिँ अङ्गीकृत नागरिकताको लागि प्रोसेस चलाएको छ, उहाँहरू 15 वर्षदेखि लगातार चाहिँ नेपालमा बसोबास गर्दै आएको र नेपाली भाषाहरू सबै बोल्न लेख्न जान्ने अवस्थाहरू छ भने अङ्गीकृत नागरिकतामा उहाँहरूले कारवाही चलाउन सक्नुहुन्छ। तर त्यति सहज चाहिँ छैन अङ्गीकृत नागरिकता भन्ने जस्तो सहज छैन, 15 वर्ष बस्दैमा पाउने कुरा होइन। यसलाई चाहिँ नेपाल सरकारले उपयुक्त थरामा गृह मन्त्रालयले त्यसलाई सिफारिस गरेमा मात्र यो कुरा अङ्गीकृत नागरिकता पाउँछ र अङ्गीकृत नागरिकता पाएको अवस्थामा मात्र त्यो जुन चाहिँ तपाईँले चाहिँ नागरिकता पाउने चाहिँ सहज हुनसक्छ।
अब अङ्गीकृत नागरिकता चाहिँ राज्यको स्वविवेकमा भर पर्यो होइन, वंशजको नागरिकता चाहिँ अधिकारै भयो।
अधिकारीको।
हजुर अर्को टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि म समेट्न चाहन्छु। हजुर नमस्ते, हेलो। हजुर नमस्ते, हेलो। हजुर हामीले सुनेनौँ, त्यस भएर हामीले सरी भन्नुपर्ने हुन्छ। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। 7:55 गइसकेको छ हाम्रो स्टुडियोको घडीमा। हजुर।
प्रकाश महर्जनज्यू, अब जाँदा जाँदै अब कानुनी रूपमा सम्पत्तिमाथिको अधिकार छोराछोरी बीचमा बराबर छ हैन, व्यवहारिक रूपमा कठिनाई छन्, कहीँ कहीँ कानुनी रूपमा पनि लुपहोलहरू पनि छन्, ती के के होलान्?
जस्तै नागरिकताको कुरा गरौँ, नागरिकतामा संविधानमा के के व्यवस्था गरेको छ भन्दाखेरि संविधानको धारा 10 को उपधारा 1 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने प्रावधानहरू राखेको छ। हेर्दाखेरि एकदम लुक्रेटिभ राम्रो देखिन्छ। त्यो कुराहरू नेपाल नागरिकता ऐन 2063 चाहिँ त्यहाँ प्रावधान चाहिँ को रूपमा रहेको अवस्था छैन। त्यसै गरिकन धेरै कुराहरू कुनै पनि व्यक्ति जन्मको हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले चाहिँ सहजै नागरिकता पाउँछ भन्ने कुराहरू लेखिएको देखिन्छ। तर नेपाल नागरिकता ऐनमा त्यस्तो कुराहरू चाहिँ लेखेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको समस्या भनेको के हो भन्दाखेरि संविधान अनुकूल नेपाल नागरिकता ऐनलाई चाहिँ तत्कालै संशोधन गर्नुपर्ने अवस्था छ र जुन व्यवहारिक कठिनाइहरू छ ती व्यवहारिक कठिनाइहरूलाई चाहिँ चिर्दै यो किसिमले चाहिँ गर्नुपर्छ भन्ने किसिमको चाहिँ यो नागरिकता ऐनमा चाहिँ त्यो प्रावधानहरू थप गरेमा सायद सहिलो हुन्छ कि।
हजुर, नागरिकता लिनका लागि सहज हुन्छ, त्यस्तै गरी सम्पत्ति लिनका लागि चाहिँ
सम्पत्ति लिनको लागि चाहिँ अब मानिसलाई चाहिँ एउटा चाहिँ अधिकार दिनको लागि यहाँ धेरै आन्दोलन भयो, धेरै आन्दोलन भएको छ। त्यस कारणले गर्दाखेरि त्यो मानिसको रूपमा एउटा महिलाले पनि अधिकारहरू पायो, त्यसलाई हामी पावर भनौँ। तर त्यो पावर भनेको कस्तो हुन्छ भन्दाखेरि मानिलिउँ हामी कुनै एउटा स्विमिङ पुलमा चाहिँ जान प्रवेश गर्नको लागि हामीले अधिकार पायौँ, तर कसरी स्विमिङ गर्ने, कसरी पौड्ने भन्ने कुरा चाहिँ सिकाएन यो राज्यले। अथवा त्यस कारणले गर्दाखेरि पावरको सँगसँगै इम्पावर यानि कि अधिकार सँगसँगै सशक्तिकरणको त्यति नै जरुरी छ। त्यो सशक्तिकरण हुने के हुन्छ भन्दाखेरि शिक्षा तालिमबाट चाहिँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि अधिकार सँगसँगै शिक्षा प्रदान गर्ने र लिने कुराहरू सँगसँगै गएमा त्यो पावरलाई चाहिँ हामी इम्पावरमा चाहिँ बदल्न सक्छौँ, जसले मात्र यो सबै समस्याको समाधान गर्न सक्छ। होइन भने हामी अधिकार पावर त पाउँछौँ, तर त्यो जुन स्विमिङ पुलमा छिर्ने तर हामीले पौड्न नजान्ने किसिमको वातावरण चाहिँ आउन सक्छ। त्यस कारणले गर्दाखेरि दुईटी कुराहरू हामी सँगसँगै चाहियो।
अवश्य पनि। त्यसै त सँगसँगै एउटा प्रश्न मलाई के जान्न मन लाग्यो भनेदेखि, जस्तै कोही महिला विवाहित हुनुहुन्छ, श्रीमानको त्यो सम्पत्तिबाट म केही आफ्नो स्वार्जन गर्छु भनेर प्रपर्टी अब मलाई चाहियो भनेर क्लेम गर्नुहुन्छ नि, त्यो अवस्थामा पाउन सक्नुहुन्छ कि हुँदैन?
महिलाले चाहिँ स्वआर्जनको रूपमा
अब म आफ्नै व्यवसाय गर्छु, यो सम्पत्ति चाहिँ मलाई देऊ, म बेचेर म आफ्नै काम गर्छु भनेर भन्न राख्यो भनेदेखि
होइन, निजी ज्ञान श्रमले कमाएको छ भने कसैले पनि निजी ज्ञान श्रम सिपले
उसले आफूले कमाएको छ भने त पायो, तर अब मैले जोड्दैछु पैतृक सम्पत्तिलाई जोड्दैछु अथवा श्रीमानको सम्पत्तिलाई जोड्दैछु, त्यति बेला चाहिँ के हुन्छ?
पायो पैतृक सम्पत्ति। हजुर, त्यो त लोग्ने स्वास्नीदेखि लिएर छोराछोरी सबैले चाहिँ समान रूपले चाहिँ अंश चाहिँ लाग्छ अहिलेको प्रावधान हिसाबमा पनि
श्रीमानबाट पाउँछ,
श्रीमानबाट पाउँछ,
श्रीमानले दिनु पर्यो, तर नदिएको अवस्थामा चाहिँ मुद्दामै जानु पर्यो।
दिनु पर्यो। मुद्दा छोराछोरीको हकमा अहिले सर्वोच्चले के बोलिसकेको छ भन्दाखेरि आमा बाउको सम्पत्ति जुनसुकै स्रोतबाट प्राप्त गरेको भए पनि, पहिला के थियो भन्दाखेरि बकसपत्रबाट प्राप्त गरेको सम्पत्तिहरू छ भने चाहिँ अंश नलाग्ने थियो। तर सर्वोच्चले के बोलिसकेको छ भन्दाखेरि जुनसुकै तरिकाले प्राप्त गरेको छ भने पनि त्यो चाहिँ अंश लाग्छ भनेर चाहिँ छोराछोरीको हकमा बोलिसकेको अवस्था छ। अब जहाँसम्म रह्यो, अब श्रीमानको सम्पत्ति चाहिँ श्रीमतीले पाउने कि नपाउने अथवा श्रीमतीको सम्पत्ति श्रीमानले पाउने कि नपाउने भन्ने चाहिँ एउटा दार्शनिक प्रश्न चाहिँ यहाँ चाहिँ छ। र त्यसको सवाल जाँदाखेरि जब छोराछोरीले पाउँछ भने लोग्नेले श्रीमती अथवा श्रीमतीले लोग्नेको नपाउने भन्ने मलाई लाग्छ हुनुपर्छ।
भनेपछि दुवैको बराबरी हुन्छ। यदि श्रीमतीले कमाएको अथवा पेवा भनेर दिएको पनि बराबर हुने भयो होइन, लाग्छ त्यसमा पनि?
अब हुनु होइन, अहिलेसम्मको प्रावधानले चाहिँ त्यो दाइजो पेवामाथि चाहिँ पाउँदैन भनेछ, पाउँदैन। तर छोराछोरीको हकमा त फेरि पाउने भयो, फेरि छोराछोरीको हकमा तर श्रीमानले पनि नपाउने भयो।
भन्ने, तर श्रीमानले मात्रै नपाउने भयो।
त्यस कारणले गर्दाखेरि यो सवालमा चाहिँ सर्वोच्च अदालतले चाहिँ कुनै फैसला गरेको अवस्था छैन। श्रीमानले चाहिँ निजी तौरले प्राप्त गरेको जस्तै हाली बकसपत्र गरेको सम्पत्तिमा श्रीमतीले पाउँछ कि पाउँदैन, अथवा श्रीमतीले चाहिँ दाइजो पेवाबाट ल्याएको सम्पत्ति श्रीमानले पाउँछ कि पाउँदैन, यसमा चाहिँ सर्वोच्चबाट बोलेको अवस्था छैन र कानुनमा पनि त्यो प्रस्तुतसँग कुराहरू आएको छैन। तर छोराछोरीलाई यदि पाउने भएपछि त त्यहाँ माथिको लेभलमा नपाउनु पर्ने भन्ने छैन भन्ने मेरो यो पर्सनल कुराहरू मात्र।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता प्रकाश महर्जनजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज हामीले सम्पत्ति र नागरिकतासँग जोडेर कार्यक्रम कानुनी बहस र परामर्शमा छलफल गऱ्यौँ। प्रविधिमा मलाई संयोजन गर्नुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।